हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो ल्याएर, अनि जानकारीमूलक भन्दा पनि एउटा भिडियो लिएर आइसकेको छु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिअलि बिरामी छु, चिसो लागिरहेछ, त्यसै टोपी ज्याकेट तातो तातो लाउनु परिरहेको छ। अनि म चाहिँ अघि आएर आगो फुकिसकेको छु, हेर्नुहोस् तातो आगो फुकिसकेको छु मैले चाहिँ अघि नै आएर। अनि आज चाहिँ मैले विशेष भिडियो बनाउन चाहिँ आँटेको चाहिँ सबैजनाले कमेन्टमा तपाईँको कुन ठाउँ हो अनि कहाँबाट हो अनि सुँगुरको बच्चा बेच्नुहुन्छ कि हुन्न हामीलाई पनि खबर दिनुहोस् भनेर सबैजनाले कमेन्टमा मलाई सोधिराख्नुहुन्छ कुन ठाउँ हो भनेर। अनि आज चाहिँ म तपाईँहरूलाई त्यही जानकारीमूलक भन्न गइरहेको छु, भिडियो बनाउन गइरहेको छु है त साथीहरू। म चाहिँ कुन ठाउँमा पालिरहेको छु अनि सुँगुर कहाँ पर्छ होला भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु है त। ल यता चाहिँ अलिक भयो जता पाएर। अनि हामी बस्ने ठाउँ र हामी बस्ने यो फार्म चाहिँ ललितपुर चुनिखेल मुनि खोलातिर हामी चाहिँ हो, नकु खोला भनिन्छ नि, त्यही नकु खोलाले नै छुन्छ। चुनिखेल मुनि खोलामा चाहिँ हामी चाहिँ यो सुँगुर फार्म गर्छौँ। बिहानै भिडियो स्टार्ट गरेर। अनि यहाँ चाहिँ हामीले चाहिँ चुनिखेल मुनि फार्म छ हाम्रो मात्रै होइन, यहाँ थुप्रै फार्म छ, माथि माथिदेखि तलसम्म छ, खोला छेउछेउमा सबै छ फार्म, धेरै छ फार्म। यहाँ छ हाम्रो चाहिँ सुँगुर फार्म चाहिँ कुनैको ठुलो फार्म छ त कुनैको सानो फार्म छ। हाम्रो चाहिँ ठिक्कको छ, धेरै ठुलो पनि होइन सानो पनि होइन, ठिक्क ठिक्ककै छ, धेरै होइन, आफूलाई ठिक्क हुने, धेरै पनि होइन। यहाँ तल दुई तिन, यहाँ तल लाइनमा चाहिँ धेरै धेरै फार्म छ, 100वटा 200वटा पाल्नु हुनेहरू छ। कुनैले 10वटा मात्रै पाल्नु पनि हुन्छ, कुनैले 5वटा माउ मात्रै पालेर पनि बस्नु भएको छ। खालखालको फार्महरू छन्। हाम्रो चाहिँ ठिक्क, हाम्रो पनि धेरै होइन, 50, धेरै भनेको 50वटा मात्रै हो, नभए चाहिँ त्यही 20-30वटा मात्रै हुन्छ हाम्रो मेरो फार्ममा चाहिँ। यहाँ चाहिँ दुईवटा फार्म जोडिएको छ, मेरो र मेरो जेठी दिदीको फार्म। हामी दुईजनाले एकै ठाउँमा फार्म गर्छौँ। पहिला चाहिँ दिदीले मात्रै गर्नुहुन्थ्यो, अनि दिदीले मात्रै गर्नु भएदेखि चाहिँ मैले चाहिँ बिहे गरेको थिइनँ। मैले चाहिँ बिहे गर्नु बित्तिकै दिदीले मलाई फार्म यहाँ बोलाउनु भयो, तँ पनि सुँगुर पाल भने। त्यतिखेर चाहिँ तर सुँगुरको भाउ थिएन, 250, 500 पनि थिएन, 450, 350सम्म थियो अरे। त्यसैले त्यतिखेर चाहिँ मलाई बोलाउनु भयो दिदीले। अनि आधी फार्म त गर। त्यतिखेर दिदीले चाहिँ ठुलो फार्म बनाउनु भएको थियो, म तपाईँलाई देखाउँछु। र यो फार्म मात्रै बनाउनु भएको थियो। ब्याकग्राउन्ड म्युजिक ठुलो बजिरहेछ है हाम्रो भेनाले। यहाँबाट चाहिँ यहाँबाट देखिन्छ यो फार्म, यो मात्रै फार्म बनाउनु भएको थियो दिदीले चाहिँ त्यतिखेर। यो फार्म मात्रै थियो। अनि अहिले चाहिँ हामी आएपछि यहाँ बनायौँ, अनि त्यो पनि थपेको छौँ है। दिदी आउनु चाहिँ यो मात्रै थियो, बाहिरबाट हेर्दा चाहिँ ठुलो देखिन्छ, तर भित्र चाहिँ तपाईँहरूले देखि नै राख्नु भएको छ, कतिले नदेख्नु भएको छ, म आज देखाउँछु। मेरो पुरानो भिडियोहरू पनि देखाउनु, म जहिले देखाइरहेको हुन्छु। भित्र चाहिँ धेरै ठुलो छैन, बाहिरबाट चाहिँ ठुलो देखिन्छ भने भित्र चाहिँ हाम्रो यस्तो छ साथीहरू। यहाँ चाहिँ ठुलो अब अलिक फोहोर छ, किनभने हाँस कुखुरा भित्रै हामी पाल्छौँ, अलिक फोहोर हुने रहेछ क्या हाँस कुखुरा पाल्दा चाहिँ। तर यहाँ यत्रो स्पेस छ, किनभने यहाँ दाना दिने ठाउँ बनाउनु पर्छ, दाना राख्ने दिने ठाउँ, अनि त्यहाँ दाउरा राख्ने ठाउँ छ। हाम्रो चाहिँ यस्तो छ, यतापट्टि मेरो अनि यतापट्टि चाहिँ दिदीको। मैले तपाईँहरूलाई पुरानो भिडियोमा पनि भनेको छु, एउटा भिडियो बनाएको छु मेरो फार्म भनेर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यस्तो छ, यता पाँच खोर छ भने यता पाँच खोर छ। अनि पाँच खोरले चाहिँ नपुग्ने भएर हामीले चाहिँ यहाँ माथि दुईवटा खोर थपेको छौँ। अनि उतापट्टि चाहिँ पाँच छवटा खोर थप्ने, दुईवटा खोर चाहिँ छ। अनि उतापट्टि तिनवटा खोर बनाउनु आँटेको छ, नयाँ खोर फेरि पनि थप्नु आँटेको छौँ। अनि यसो गरेर हामीले चाहिँ फार्म बनाएको छौँ साथीहरू। अनि हाम्रो चाहिँ यो लोकेसन पनि तपाईँहरूलाई मैले दिइसकेको छु। ललितपुर चुनिखेल, हामी सुरुबाट कुनै के भन्छ, एकान्त कुनाबाट चुनिखेलको बस या छम्पीको बस चढेर आइन्छ। अनि त्यहाँबाट माथि चुनिखेलमा, चुनिखेल मन्दिरमा रोकेर त्यहाँबाट ओह्रालो आइन्छ है। ओह्रालो आएपछि चाहिँ खोला छेउमै तल टिफर कुद्ने रोडतिर नै फर्म खोज्दा हुन्छ है। हाम्रो चाहिँ त्यहाँ पाइन्छ, जुनै फर्म भए पनि। हाम्रो फर्मको नाम चाहिँ डाइरेक्टली हामीले फर्मको नाम चाहिँ राखेको छैन। हाम्रो अरूले चाहिँ यहाँतिर फर्मको नाम प्रायः हाम्रोतिर यहाँ टोलमा कसैले फर्मको नाम राख्दैन, हामी चाहिँ नामबाटै चिनिन्छ क्या। हाम्रो चाहिँ अब निखिल भनेर चिन्छ, किनभने हाम्रो भेनाको नाम निखिल हो। हाम्रो चाहिँ उता भैँसीपाटीमा पनि निखिल भनेर चिन्छ। भैँसीपाटीमा हाम्रो ठुलो यही सुँगुरको मासु मिट सप छ, मिट सप, पास्तर मिट सप छ है। अनि हामी चाहिँ आफ्नो सुँगुर चाहिँ बेच्दैनौँ, किनभने हाम्रो आफ्नै सुँगुर पसल छ, आफ्नै भेनाको, मेरो जेठी नानाकै सुँगुर पसल छ। अनि हामी उहाँलाई नै दिन्छौँ। अनि पाठापाठीको धेरैजनाले पाठापाठी बेच्नुहुन्छ कि हुन्न भनेर कमेन्टमा धेरैले कुरा गर्नुभयो। हामी त्यस्तो धेरै बेच्नलाई माउ पाल्दैनौँ, ठिक्क दुई तिनवटा माउ पाल्छौँ। अनि त्यसबाट चाहिँ बच्चा आएको चाहिँ हामी आफै यसरी नै पाल्छौँ है। कटिङको बनाउनु पऱ्यो नि त साथीहरू, अनि त्यसरी नै कटिङको बनाउनुलाई पाल्छौँ यसरी आफै। यो कालो खालको, उयो रातो खालको चाहिँ आफ्नै बच्चाहरू है, हामी यसरी आफै कटिङको लागि पाल्छौँ है साथीहरू। हामी बेच्नको लागि चाहिँ पालेको होइन, कटिङको बेच्छौँ, तर बच्चाहरू चाहिँ पाठापाठी चाहिँ बेच्दैनौँ है। सबैजना कमेन्टमा कुन ठाउँमा हो पाठापाठी, हामीलाई पनि चाहिएको थियो, नम्बर दिनुहोस् न भन्नुभएको थियो, उहाँहरूको लागि चाहिँ हो। हामी पाठापाठी चाहिँ बेच्दैनौँ, कटिङको बेचे पनि हामी अरूहरूलाई बेच्दैनौँ। हामी चाहिँ जस्तै अब अरूहरूलाई भन्दा धेरै चाहिँ बेच्दैनौँ, एउटा दुइटा अब कुनै खानुलाई काट्नलाई माग्नु आउनुभयो भने उहाँहरूलाई दिन्छौँ, तर हामी चाहिँ डाइरेक्ट आफ्नै पसल छ र हामी आफ्नै पसलमा डाइरेक्ट हामी आफ्नै पसलमा काट्छौँ है त। यसरी बाहिर चाहिँ हामी बेच्दैनौँ। यहाँ तर अरू फर्महरूले पनि सबैले हाम्रै भेनालाई हाम्रै पसलमा हाम्रै दिदीलाई दिनुहुन्छ। पाठापाठी पनि उहाँहरूले यहाँ प्रायः हाम्रो फर्ममा बेच्ने भनेको एकजना दिदी हुनुहुन्छ, कविता दिदी भन्ने, उहाँले 5 माउ पाल्नुहुन्छ, उहाँले चाहिँ पाठा बेच्नुहुन्छ है। तपाईँलाई चाहिएको नै हो भने चाहिँ तपाईँले मलाई के भन्छ फेरि यो भिडियोमा कमेन्ट गर्नुहोस्, चाहिएकै हो भने म तपाईँलाई कन्ट्याक्ट गराइदिन्छु नि त। अब ब्याउन लागेको छ, अहिले चाहिँ पाठा छैन, तर अब ब्याउन लागेको छ, धेरै छ, 5वटा माउ। त्यही हो साथीहरू, तपाईँहरूलाई मैले आज लोकेसन पनि देखाइहालेँ, भनिहालेँ। हामी पाठा बेच्नको लागि चाहिँ पाल्दैनौँ, आफ्नै लागि ठिक्क हुन्छ हामीलाई। अब एक माउले कतिवटा 10वटा ब्यायो भने एउटा खोरमा 5वटा, अर्को खोरमा 5वटा हाल्दा ठिक्क हुन्छ। हाम्रो खोर धेरै पनि छैन, धेरै छैन भने एउटा खोर खाली नै छ, 3वटा खोर खाली छ मेरो चाहिँ, यहाँ एउटा, माथि दुईवटा। त्यो माथि दुईवटा चाहिँ अब फेरि सबै भत्काएर फेरि मजाले बनाउनु पर्नेछ। त्यही हो साथीहरू, आजको लागि तपाईँहरूले लोकेसन मैले भनिसकेको छु। अनि हाम्रो लोकेसन चाहिँ त्यही हो, चुनिखेल मुनि। हाम्रो डाइरेक्ट यो लोकेसन, यो ठाउँको नाम पनि थाहा छैन क्या हामीलाई चाहिँ, मलाई चाहिँ के भन्छ यो ठाउँलाई भनेर। सबैले थेचो मुनि खोला छेउमा नखु खोला भन्छ, हुन त यो नखु खोलै हो। यो तलको खोला, हाम्रो छेउको खोला चाहिँ नखु खोलै हो यो। यो खोलाले चाहिँ नखु पनि छुन्छ, बागमती सबै छुन्छ, नखु खोलै हो है साथीहरू यो। अनि त्यही हो साथीहरू, आजलाई यति नै। तपाईँहरू फेरि पनि मेरो भिडियो हेर्नुहोस्, मलाई माया गर्नुहोस् भन्ने म ठुलो आशा गर्दछु। हेर्दै गर्नुहोस् होला। आजको लागि यति नै साथीहरू, मैले तपाईँहरूलाई भनिसकेँ। Bye bye.